पल भी नहीं लौट के है आना। आनंद रस से अपना अंतःकरण भिगोलो, अंतःकरण भिगोलो, सांसों के तार तार में। ज्ञानी की ये निशानी, मीठी सी उनकी बानी, मीठे से बोल में है प्रभु की झलक सुहानी। बोलो तो मीठे।
ओम शान्ति। प्यारे बाबाको महावाक्य आज मिति 2078 श्रावण 4 गते सोमबार, तदनुसार 19/7/2021 को प्यारे बाबाको महावाक्य रहेको छ। बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, जीवन छँदै यो शरीरबाट अलग हौ, अशरीरी बनेर बाबालाई याद गर। यसलाई नै भनिन्छ डेड साइलेन्स। मीठे बच्चे, जीवन छँदै यो शरीरबाट अलग हौ, अशरीरी बनेर बाबालाई याद गर। यसलाई नै भनिन्छ डेड साइलेन्स। बाबा भन्दै हुनुहुन्छ, हामी जुन जीवनमा छौँ यो जीवनमा छँदै हामी यो शरीरबाट अलग हुने अभ्यास अहिलेबाट गर्नु छ र अशरीरी बनेर निराकारी स्वरूपमा स्थित भएर शरीरमै रहेर पनि शरीरको भानबाट अलग रहेर बाबालाई याद गर र यसलाई नै भनिन्छ एकदम गहन हैन अति शान्तिको अवस्था। बाबा प्रश्नमा सोध्दै हुनुहुन्छ, तिमी बच्चाहरूले अहिले आफ्नो फाउन्डेसन मजबुत बनाइरहेका छौ, मजबुती के को आधारमा आउँछ? बाबा हामीलाई सोध्दै हुनुहुन्छ, तिमी बच्चाहरूले अहिले आफ्नो फाउन्डेसन जग मजबुत बनाइरहेका छौ, मजबुती के को आधारमा आउँछ? बाबा उत्तरमा भन्नुहुन्छ, पवित्रता। जति जति आत्मा पवित्र अर्थात् सच्चा सुन बन्दै जान्छ, जति जति आत्मा पवित्र अर्थात् सच्चा सुन बन्दै जान्छ त्यति मजबुती आउँछ। बाबाले अहिले स्वराज्यको फाउन्डेसन यति मजबुत बनाउनुहुन्छ जुन फाउन्डेसनलाई आधा कल्प कसैले हल्लाउन सक्दैन, तिम्रो राजाईलाई कसैले छिन्न सक्दैन। बाबाले सोध्नुभयो, तिमी बच्चाहरूले अहिले आफ्नो फाउन्डेसन मजबुत बनाइरहेका छौ, मजबुती के को आधारमा आउँछ? बाबाले भन्नुभयो उत्तरमा, पवित्रताको आधारमा। मनसा, वाचा, कर्मणा, दृष्टि, वृत्ति, स्मृति सम्पूर्णको पवित्रता। बाबा भन्नुहुन्छ, जति जति हामी आत्मा पवित्र बन्दै जान्छौँ अर्थात् सच्चा सुन अथवा विकारका विकर्मका अलायहरू मिसिएका चिजहरू सबै निस्किँदै जान्छन्, हामी सच्चा सुन बन्दै जान्छौँ, त्यति नै हामीमा मजबुती आउँदै जान्छ। बाबाले अहिले स्वराज्यको फाउन्डेसन यति मजबुत बनाउनुहुन्छ। महात्मा राजा यो शरीरका कर्म इन्द्रियहरूमाथि राज्य गर्न योग्य बन्ने समय अहिलेको समयमा बाबाले हामीलाई स्वराज्यको फाउन्डेसन यति बलियोसँग बनाउनुहुन्छ जुन फाउन्डेसनलाई आधा कल्पसम्म कसैले हल्लाउन सक्दैन। स्वराज्यबाट प्राप्त भएको जुन विश्वराज्यको अधिकार छ, बाबा भन्नुहुन्छ त्यसलाई आधा कल्प 2500 वर्षसम्म कसैले लुट्न, हल्लाउन, खण्डित गर्न सक्दैन। तिम्रो राजाईलाई कसैले छिन्न सक्दैन। गीत छ ओम नमो शिवाय। ओम शान्ति। बाबा भन्नुहुन्छ मलाई याद गर, अर्थात् अशरीरी बन, अर्थात् डेड साइलेन्स। जस्तै मनुष्य मर्दा डेड साइलेन्स हुन्छ नि, एकदम सन्नाटा, सुनसान। बाबा भन्नुहुन्छ देहलाई त्याग गर्दा पनि यस्तो हुन्छ नि। भन्छन् यिनको शरीर शान्त भयो, शरीर र आत्मा अलग भयो, खतम भयो। यहाँ पनि जब तिमी सबै बच्चाहरू यादमा बस्छौ, यसलाई डेड साइलेन्स भनिन्छ। यस्तोसँग बाबाको यादमा बसौँ, यो पुरानो देह दुनियाँ केही पनि हामीलाई याद नआओस्, मन सबैतिरबाट अमन भएको अवस्था होस्, तब बाबा भन्नुहुन्छ यसलाई भनिन्छ डेड साइलेन्स। जीवन छँदै अशरीरी बन, आफूलाई आत्मा सम्झ, बाबालाई याद गर। आफूलाई आत्मा सम्झ, म आत्मा हुँ, अनि बाबालाई याद गर। तिमीलाई थाहा छ यो सच्चा शान्ति हो। उनीहरूले शान्तिको बारेमा जानेका छैनन्। डेड साइलेन्सको अर्थ त जानेकै छैनन्। डेड साइलेन्स किन भनिन्छ? याद दिलाउँछन् उनी मरे, शान्त भए भनेर। तिमी पनि मर, तिमी पनि शान्त हौ। ठुला ठुला मानिसहरू गान्धीको समाधिमा जान्छन्, त्यहाँ गएर भन्छन् डेड साइलेन्स अर्थात् शान्तिमा बसौँ, प्रार्थना गरौँ। एकछिनको लागि उनीहरू शान्तिमा बस्छन्। तिमीलाई पनि थाहा छ हामी आत्मा शान्त स्वरूप हौँ, दुनियाँलाई थाहा छैन। हामी आफ्नो स्वरूपमा टिक्छौँ, हाम्रो स्वधर्म हो शान्ति। आफ्नो शान्त स्वरूपमा आत्मा छ, उनीहरूलाई यो थाहा नै छैन, त्यसैले शान्ति माग्छन्। आज दुनियाँमा मनुष्य आत्माहरूलाई म आत्मा नै शान्त स्वरूपको हुँ भन्ने ज्ञान छैन, जस कारणले शान्ति मागिरहन्छन्। आत्माले भन्छ शान्ति चाहियो। आत्माले आफ्नो स्वधर्मलाई बिर्सिएको छ। स्वधर्म हाम्रो शान्ति हो, यो आत्माले बिर्सिएको छ। वास्तवमा आत्माको धर्म नै शान्ति हो। फेरि आत्माले किन भन्छ अशान्ति छ, अशरीरी भएर बस? उनीहरूले त हठद्वारा प्राणायाम गर्छन् अनि मरे जस्तै हुन्छन्। हठ योगीहरूले बाबा भन्नुहुन्छ हठद्वारा प्राणायाम गर्छन्, योगा गर्छन् अनि फेरि मरे जस्तै हुन्छन्। त्यसलाई भनिन्छ बनावटी शान्ति। बाबा भन्नुहुन्छ एकछिनको लागि हुन्छ, त्यसले त्यो बनावटी शान्ति भयो। तिमी बच्चाहरूलाई थाहा छ हाम्रो स्वधर्म शान्ति हो। तिमी आत्माहरूले स्वराज्य लिइरहेका छौ। आत्मा नै सबै थोक बन्छ। आत्मा वकिल बन्छ। आत्माले भन्छ हामीलाई राज्य चाहियो। पहिला पनि राज्य लिएका थियौँ बाबासँग, अब फेरि लिन आएका छौँ। पहिला पनि बाबासँग राज्य लिएका थियौँ, स्वराज्यको आधारमा विश्वको राज्य प्राप्त भएको थियो। अहिले आत्माले भन्छ फेरि बाबासँग लिन म आएको छु। मनुष्य देह अभिमानमा छन्, त्यसैले दुःखमा छन्। किनकि जति यो देहको स्मृति छ त्यति नै यसमा दुःखको, दर्दको आहट आउँछ अथवा दुःख दर्द देखिन्छ। त्यसले बाबा भन्दै हुनुहुन्छ मनुष्यमा देह अभिमानको कारणले यति धेरै दुखी छन्। अहिले तिमीले बुझेका छौ हामी आत्मा हौँ। हामी बाबाको महावाक्य सुन्दै गर्दा, बाबाले आत्माको कुरा सुनाउँदै गर्दा पनि आफूलाई आत्मिक स्वरूपमा टिकाएर म आत्मा हुँ, बाबा हामीलाई यसको लागि याद दिलाउँदै हुनुहुन्छ। तिमीले अब बुझिसकेका छौ म आत्मा हुँ। आफ्नो परमपिता परमात्मासँग स्वराज्य लिन आएका छौँ। तिमी आत्मालाई राजाई चाहिएको छ। यस समयमा आत्माले स्वराज्य मागेको छ बेहदको बाबासँग।
स्वराज्य मागेको छ आफ्नो बेहदको बाबासँग। श्रीकृष्णको त स्वराज्य थियो, फेरि हरायो। अब बाबा आएर तिमी बच्चाहरूलाई राज्य दिनुहुन्छ। यसलाई राजयोग भनिन्छ। परमपिता परमात्माले राजयोग सिकाउनुहुन्छ। मनुष्य देह अभिमानी भएको कारणले भन्छन् म फलाना हुँ, म देहलाई नै सम्झन्छन्, म भनेर देहलाई नै सम्झन्छन्। वास्तवमा म भनेको त आत्मा, मेरो भनेको यो देह, यो शरीर थियो, यसलाई जान्दैनन्। म भनेर यो देहलाई नै सम्झन्छन्। वास्तवमा म आत्माले भन्छ। आत्माले भन्छ मैले यो चिज उठाउँछु, स्त्रीले भन्छिन् मैले उठाउँछु। वास्तवमा आत्मा त पुरुष हो। म आत्मा बाबाको बच्चा हुँ, म आत्मा बाबाको बच्चा हुँ, त्यसैले म सुरक्षित छु। बाबा मेरो संरक्षक हुनुहुन्छ, पालनहार हुनुहुन्छ। बाबाको पालनामा म बाबाको बच्चा पलिरहेको छु। आत्माले भन्छ बाबा हामीले हजुरसँग स्वराज्य लिइरहेका छौँ। आत्मालाई स्वराज्य दिनुहुन्छ परमात्माले। भक्ति र ज्ञानमा हेर कति फरक छ। शिवका मन्दिर पनि छन्, सबैभन्दा धेरै घन्टी पनि शिवका मन्दिरमा बज्छन्। बाबा भन्दै हुनुहुन्छ सबैभन्दा धेरै पूजा, आराधना, पुकार, याचना बाबा भन्नुहुन्छ शिवको मन्दिरमा गएर घन्टी बजाएर उनीहरूले आराधना गर्छन्, उहाँलाई जगाउँछन्। जगाउन त सबैलाई जगाउँछन्। बिहान सबेरै सबेरै ब्यान्ड बाजा नै बजाउँछन्। कसैले कसलाई जगाउँछन्, जो जसका भक्तहरू छन् जगाउँछन्। यहाँ बाबाले बच्चाहरूलाई जगाएर देवता बनाउनुहुन्छ। यहाँ बाबाले त हामी बच्चाहरूलाई अमृत बेला आएर जगाएर बाबाको याद गराएर अनि अज्ञानताको निन्द्राबाट बिउजाएर ज्ञानको प्रकाश दिएर बाबा भन्नुहुन्छ म फेरि देवता बनाउँछु। घन्टी आदि बजाउने कुनै कुरा छैन। बाबा भन्नुहुन्छ तिमीलाई स्वराज्य चाहिन्छ भने पहिला पवित्र बना। हामी आत्माले पुकार गर्यौँ मलाई स्वराज्य चाहियो। बाबा भन्नुहुन्छ अब स्वराज्य चाहिन्छ भनेदेखि पहिला त पवित्र बना। लक्ष्य उद्देश्य बुद्धिमा हुन्छ। विद्यार्थीले भन्छन् मैले यो म्याट्रिक पास गर्छु, फेरि यो गर्छु। सन्यासीले चाहन्छन् हामीलाई शान्ति मिलोस्। एउटा कथा पनि छ नि, रानीको गलामा हार थियो तर बाहिर खोज्दै थिइन्। गलामा हार थियो तर खोज्दै थिइन् बाहिर। बाबा भन्नुहुन्छ त्यस्तै उनीहरूले पनि शान्तिलाई बाहिर खोज्दछन्, तर आत्मा त स्वयं शान्त स्वरूप हो। आत्माले आफ्नो स्वधर्म भुलेर आफूलाई शरीर सम्झिएको छ। स्वधर्म शान्तिलाई भुलेर यो शरीरलाई सम्झिएर आत्मा अहिले अशान्त भएको छ। बाबाले फेरि स्मृति दिलाउनुहुन्छ, तिमी आत्मा हौ, तिमी आत्माले 84 जन्म भोग्यौ, यो कुरा अरू कसैले सम्झाउन सक्दैन। बाबा भन्नुहुन्छ तिमीले आफ्नो जन्मको बारेमा जान्दैनौ, मैले बताउँछु। हामीलाई त आफ्नो जीवन जन्मको विषयमा थाहा थिएन, कति जन्म लियौँ, कहाँबाट आयौँ, यो सृष्टिमा किन आयौँ, के कर्म लिएर जानुपर्छ, केही पनि थाहा थिएन। बाबाले आएर सबै बताउनु भयो, तिम्रो जन्मको विषयमा तिमीलाई थाहा छैन, म जान्दछु। तिमी हौ ब्रह्मा कुमार, ब्रह्मा कुमारी। बाबा सम्झाउनुहुन्छ पवित्रता बिना ज्ञानको धारणा हुन सक्दैन। बाबाले प्यारसँग सम्झाउँदै हुनुहुन्छ, पवित्रता बिना ज्ञानको धारणा हुन सक्दैन। भनिन्छ नि, बघिनीको दुधको लागि सुनको बर्तन चाहिन्छ, त्यस्तै यसमा पनि सुनको बर्तन चाहिन्छ। हाम्रो बुद्धिरूपी बर्तन सुनको अर्थात् शुद्ध हुनुपर्छ। तब परमात्माको अमूल्य ज्ञानको रत्न, ज्ञानका अमृतका थोपाहरू त्यसमा अडिन सक्छन्। आत्माले बाबालाई याद गर्नाले सुन बन्छ। बाबा पनि सच्चा सुन हुनुहुन्छ। आत्माले बाबालाई याद गर्छ अनि ज्ञान प्राप्त गर्छ।
आत्माले बाबालाई याद गर्छ भक्ति मार्गमा, त्यो भक्तिको फल बाबा आएर अहिले सङ्गम युगमा हामीलाई ज्ञान प्राप्त गराउनुहुन्छ। तिमी सच्चा सुन पवित्र थियौ, यो ज्ञानको असर सबैलाई हुँदैन। बाबा भन्नुहुन्छ, मैले तिमी आत्माहरूलाई स्वराज्य दिन्छु। पुरानो सृष्टिको अन्त्य र नयाँ सृष्टिको आदि भएपछि मात्र यो स्वराज्य मिल्छ। मनुष्यको हदको राजाई हुन्छ, बेहदको राजाई मनुष्यलाई कहिल्यै मिल्दैन। विश्वको मालिक बन्न सक्दैनन्, तिमी बन्छौ बाबाद्वारा। दुनियाँमा मनुष्यको हदको राजाई छ, बेहदको राजाई उनीहरूलाई मिल्दैन, विश्वको मालिक बन्न सक्दैनन्, तिमी बन्छौ त्यो पनि बाबाद्वारा। भगवान बाबालाई नै तिम्रो 84 जन्मको बारेमा थाहा छ। देवताहरूले आफ्नो जन्मको बारेलाई जान्दैनन्, यदि जाने भने त दुखी हुन्छन्, के फेरि सिँढी ओर्लिनु पर्छ? बाबा भन्नुहुन्छ, आफ्नो जन्मको बारेमा देवताले जाने, सुख भोगिरहँदा दुःख भोग्नुपर्छ भनेर जाने भनेदेखि त फेरि सिँढी उत्रिनुपर्छ भन्ने ज्ञान भयो भने त्यो सुखमा बिताएको जीवन पनि दुःखमय बन्न पुग्छ। राजाईको सुख नै गुम हुन्छ। यहाँ तिमीलाई थाहा छ, जानेका छौ, हामी आत्मा हौँ, यसमा संशयको कुरा छैन। आत्मा छौँ तब त यो शरीर चलिरहेको छ। हामी आत्मा हौँ, यो कुरामा कुनै संशय छैन। आत्मा अविनाशी हो, आत्मा परमात्माको सन्तान हो, यो कुरामा हामीलाई निश्चय छ। एक अर्काबाट यी कुरा सुनेर तिमीहरूको सङ्ख्या पनि वृद्धि हुँदै जान्छ। यो दैवी धर्मको वृक्ष स्थापना भइरहेको छ। तिमीले बुझ्न सक्छौ यो हाम्रो कुलको आत्मा आएको हो। कोही नयाँ आउनुहुन्छ, विश्वास गर्नुहुन्छ, बाबासँग प्यार बढ्दै जान्छ, तब हामी थाहा पाउँछौँ उहाँ आत्मा हाम्रो यस कुलको हुनुहुन्छ। यसले पुरा भक्ति गरेको छ, फेरि बाबासँग वर्षा लिन आएको छ। ज्ञान पुरा हुन्छ, फेरि भक्ति सुरु हुन्छ। ज्ञानको प्रारब्ध सिद्धिन्छ, द्वापरबाट फेरि हामी भक्ति गर्न सुरु गर्छौँ। यो कसैलाई पनि थाहा छैन। भवन पनि नयाँ र पुरानो हुन्छ नि। कच्चा भवनको आयु अवश्य कम हुन्छ। आजकल भवन धेरै पक्का बनाउँछन्। भूकम्प आदि आयो भने पनि भवन नभत्कियोस्, नोक्सान नहोस् भनेर धेरै मजबुत बनाउँछन्। जग धेरै पक्का बनाउँछन्। अहिले जग बन्दैछ स्वराज्यको। बाबा उताको संसारको कुरा उदाहरण दिएर यता हाम्रो जीवनको कुरा सम्झाउँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ अहिले जग तिम्रो बन्दैछ स्वराज्यको। आत्मालाई 21 जन्मको लागि राज्य मिल्छ। यहाँको राजाई त केही पनि होइन। आज राजाई छ, भोलि कसैले आक्रमण गर्यो खलास। जग केहीको छैन, मनुष्यको पनि जग छैन। आज छन्, भोलि मर्छन्। अहिले तिम्रो जग बाबाले बलियो राखिदिनुहुन्छ, जसबाट तिमीले 21 जन्मसम्म राज्य पाउँछौ। तिम्रो राजाईको जग बलियो बन्छ, तिमीलाई कुनै पनि धरतीको तुफानले हल्लाउन सक्दैन। भगवान उवाच, बाबा हामीलाई वरदान दिँदै हुनुहुन्छ, बच्चे तिमीलाई कुनै पनि धरतीको तुफानले हल्लाउन सक्दैन। भले मायाका तुफान आउलान्, कहिले हामी परिस्थितिमा दुखी पनि हौला, तर बाबा भन्दै हुनुहुन्छ तिमीलाई कुनै पनि धरतीको तुफानले हल्लाउन सक्दैन। गीतामा पनि भन्छन् बाबाले हामीलाई स्वराज्य दिनुहुन्छ, जसलाई कसैले छिन्न सक्दैन, गिराउन सक्दैन। यस्तो बादशाही दिनुहुन्छ जहाँ अलिकति पनि दुःखको कुरा हुँदैन। आत्मालाई कति खुसी हुनुपर्छ। निश्चय त छ नि, निश्चय छैन भने ऊ स्वर्गमा जाने लायक हुँदैन। ब्रह्माकुमार ब्रह्माकुमारीहरूको यति धेरै वृद्धि भइरहेको छ। तिमीलाई थाहा छ, ज्ञानसागर पतित पावनले हामीलाई पढाएर राजयोग सिकाइरहनु भएको छ। उनीहरूले फेरि भन्छन् कृष्णले सिकाए, उनीहरूले फेरि भन्छन् श्रीकृष्णले सिकाए। यो कसरी बुझुन्? शिव बाबाले मनुष्य तनमा आएर सिकाउनु भएको हो। भारतवर्ष नै पवित्र थियो, अहिले अपवित्र छ। देवताहरूको पछि गएर उनीहरूको महिमा गाउँछन्। शिवको अगाडि कहिल्यै यसरी गायन गर्दैनन्। हजुर सर्वगुण सम्पन्न, सोह्रकला सम्पूर्ण हुनुहुन्छ। शिवको महिमा अलग्गै छ। उहाँ ज्ञानको सागर, पतित पावन, सबैलाई सद्गति गर्ने, सबैको झोली भर्ने भोलानाथ हुनुहुन्छ। यस्ता बाबालाई सबैले बिर्सिएका छन्। बाबा भन्नुहुन्छ कस्तो बाबा हुनुहुन्छ? ज्ञानको सागर, पतित पावन, सबैलाई सद्गति गर्ने, सबैको बुद्धिरूपी झोलीलाई भर्ने भोलानाथ बाबा हुनुहुन्छ। फेरि पनि यस्ता बाबालाई सबैले बिर्सिएका छन्। परमपिता परमात्मालाई बोलाउँछन्, आएर दुःख हर्नुहोस्, सुख दिनुहोस् भनेर। सुखकर्ता दुःखहर्ता त एउटै हुनुहुन्छ। उहाँको नै श्रेष्ठ मत छ, त्यो हो श्री श्री भगवानको मत, जसद्वारा तिमी बच्चाहरू पनि श्रेष्ठ बन्छौ। सरकारले पनि भन्छ दुनियाँ भ्रष्टाचारी छ, अब श्रेष्ठ कसले बनाउने? बाबा भन्दै हुनुहुन्छ दुनियाँमा थाहा पनि छ सबै भ्रष्टाचारी बनेका छन्, अब श्रेष्ठ कसले बनाउने थाहा नै छैन। सम्झन्छन् साधुहरूले बनाउँछन्, तर उनीहरूले त श्रेष्ठ बनाउन सक्दैनन्। यो त बाबाको नै काम हो। पहिला एउटा राजाको हुकुममा चल्थे, सतयुगमा तिम्रा मन्त्री आदि कोही पनि हुँदैनन्, बादशाहमा नै ताकत हुन्छ। मन्त्रीको नामको गायन गरिँदैन। तिमीले बुझेका छौ हामीले विश्वको मालिक बनेर राज्य चलाएका थियौँ। हामीले नै विश्वको मालिक बनेर राज्य चलाएका थियौँ। त्यसरी नै गएर चलाउनु छ, फेरि त्यसरी नै गएर चलाउनु छ जसरी चलाएका थियौ। वास्तवमा सतयुगमा लक्ष्मी नारायणको राज्य थियो। हरेकलाई आफ्नो राजधानी मिल्छ। कृष्णको आफ्नो राजधानी हुन्छ, अरू राजाहरू पनि हुन्छन् नि, कम्तीमा 8 त छन् नि, फेरि 8 बन्छन् वा 108 बन्छन्, पछि गएर थाहा हुन्छ को को कति नम्बरमा आउँछौँ, के के बन्छौँ। बाबा भन्नुहुन्छ यो चाहिँ पछि गएर थाहा हुन्छ। यस्तो होइन पछि दिने ज्ञान अहिले नै दिन्छु। जो बाँचिरहन्छन् उसलाई बाबाले ज्ञान दिइरहनुहुन्छ, जो बाँचिरहन्छन् उसलाई बाबाले ज्ञान दिइरहनुहुन्छ, दिनु नै छ। ड्रामामा निश्चित छ, परमात्माको पाठ अहिले छ, यो अहिले ज्ञान दिने पाठ निश्चित छ। बाबा भन्नुहुन्छ पछि गएर तिमीले धेरै बुझ्दछौ, नबुझेको कुरा पनि समयले, परिस्थितिले, बाबाले खोल्नुभएका ज्ञानका राजहरूले अन्तिममा गएर बाबा भन्नुहुन्छ पछि पछि गएर तिमीले धेरै नै बुझ्नेछौ। किनकि बाबा जे भन्नुहुन्छ त्यही घटना जब घटित हुन्छ तब हामीलाई बुझ्न छिटो हुन्छ। त्यसले अन्तिममा बाबा भन्नुहुन्छ तिमीले गएर धेरै बुझ्नेछौ। दिन प्रतिदिन सम्झाइरहनुहुन्छ, यो पनि थाहा होस् हामीले त्यहाँ राजधानी कसरी चलाउँछौँ, स्वयंवर कसरी हुन्छ। तिमी ध्यानमा जान्छौ, वैकुण्ठमा गएर देख्छौ पनि त्यहाँ कस्ता कस्ता सुनका महल हुन्छन्, सुन नै सुन हुन्छ। आफूलाई पारसपुरीमा देख्छौ, सुनका इँटाका भवन बनिरहेका हुन्छन्। विचार गर्छन् थोरै इँटा लैजाउँ, फेरि ओर्लिएपछि आफूलाई यहाँ देख्छौ। मीराले पनि ध्यानमा आफूलाई कृष्णसँग रास गरेको देख्ने गर्थिन्, तर रियलमा कृष्ण त हुनुहुन्थेन। त्यस्तै बाबा भन्नुहुन्छ ध्यानमा पनि सतयुगमा महल बनाएको, इँटा लगाएको देखेर फेरि ध्यानमा लिएर आउँछन्, तर तल आउँदा त हुँदैन। तिमी सूक्ष्म वतनमा जान्छौ, त्यहाँ हाडमासु हुँदैन, फरिस्ता बन्छौ। ब्रह्माको पनि सूक्ष्म शरीर देखिन्छ, यिनै फरिस्ता बन्छन्। तिमीले बगैँचा आदि देख्छौ, यो पनि बाबाले साक्षात्कार गराउनुहुन्छ। तिमीले भन्छौ बाबाले हामीलाई सुबिरस पिलाउनुहुन्छ, अब सूक्ष्म वतनमा त पिलाउन सक्नुहुन्न। वैकुण्ठमा धेरै फर्स्ट क्लास फलफुल हुन्छन्, सूक्ष्म वतनमा त बगैँचा हुँदैन। तिमीले बताउँछौ बगैँचामा गएँ, त्यहाँ राजकुमार थिए, त्यो वैकुण्ठ भयो नि। वैकुण्ठको वैभव यहाँ मिल्न सक्दैन। त्यहाँ त फर्स्ट क्लास वस्तु वैभव हुन्छन्। बाबा भन्नुहुन्छ, मैले तिमीलाई वैकुण्ठको मालिक बनाउँछु। यहाँ त दुःख नै दुःख छ, यहाँ त दुःख नै दुःख छ। तनको दुःख, मनको दुःख, धनको दुःख, जनको दुःख, दुःखको वर्णन गर्न साध्य छैन। बाबा भन्नुहुन्छ यति धेरै दुःख छ, कुनै यस्तो मनुष्य छैन जसले यस्तो नभनोस्, हे भगवान दुःखबाट छुटाउनुहोस्। दुःखमा नै याद गर्छन्। कृष्णका पुजारीले भन्छन् कृष्ण भन, हनुमानका पुजारीले हनुमान की जय भन्छन्। यहाँ बाबा भन्नुहुन्छ निरन्तर मलाई याद गर। भक्तहरूले अनेकौं नामको धुनी जगाउँछन्, कसैले कृष्ण कृष्ण, कसैले हनुमान की जय, कसैले शिव शिव। बाबा भन्नुहुन्छ तिम्रो आरती, कीर्तन, भजन, तीर्थ, व्रत यही हो, निरन्तर मलाई याद गर, यादमा अन्तर नपार, यस्तो याद गर जसले गर्दा अन्त्यकालमा कसैको स्मृति नआओस्। कस्तो याद गर्नु? बाबा भन्नुहुन्छ यस्तो याद गर जसले गर्दा अन्त्यकालमा कसैको स्मृति नआओस्। काशी कलवट खान्थे पहिला पहिलाको समयमा, बाबा भन्दै हुनुहुन्छ काशी कलवट खान्थे, त्यसमा पहिला गरेको पापको यस्तो महसुसता हुन्छ मानौ जन्म जन्मान्तरको सजाय भोगिरहेको छु, धेरै पाप गरेका छौ। बाबा भन्नुहुन्छ त्यो काशी कलवटमा गएर हाम फाल्दा यस्तो महसुस हुन्थ्यो कि मानौ जन्म जन्मान्तरको सजाय पनि मेरो यहाँ भोगिरहेको छु। यसलाई भनिन्छ पाप आत्माहरूको दुनियाँ। आत्मा पापी छ, आत्माले नै बाबालाई बोलाउँछ, हे परमपिता परमात्मा, हे परमधाममा रहने शिव बाबा। उहाँको असली नाम त एउटै छ, उहाँ हुनुहुन्छ आत्माहरूका बाबा। रुद्रको साथमा शालिग्राम शब्द सुहाउँदैन, शिव र शालिग्राम सुहाउँछ। शिवको माटोको लिङ्ग बनाउँछन्, त्यस्तै शालिग्राम पनि बनाउँछन्। पतित पावन त उहाँ नै हुनुहुन्छ। यहाँ यज्ञ पनि रच्दछन्। भारतवर्ष सबैभन्दा उच्च हो, तर देवता धर्मलाई भुलेका छन्। तिम्रो आदि सनातन देवी देवता धर्म हो, त्यो त चल्दै आउनु पर्ने हो। हिन्दू कुनै धर्म कहाँ हो र? बाबा भन्नुहुन्छ हिन्दू कुनै कहाँ धर्म हो र? यो त हाम्रो आदि सनातन देवी देवता धर्म हो। देवता धर्मका नै सतो रजो तमोमा आउँछन्। तमोमा आएपछि आफूलाई देवता भन्न सक्दैनन्। वास्तवमा हिन्दू त धर्म नै होइन। त्यसैले सम्झाइन्छ हामी देवी देवता बन्न सक्छौँ, आएर बुझ्नुहोस्। यो सन्देश सबैलाई दिनु छ, हामी नै मनुष्यबाट देवता बन्न सक्छौँ, आएर बुझ्नुहोस् भनेर भन्छन्। फुर्सद कहाँ छ? बाबा भन्नुहुन्छ मैले तिमीलाई आफ्नो बनाउँछु, शान्ति र सुखको वर्षा दिनका लागि आउँछु। कुनै परिवार आपसमा सगोलमा रहन्छन्, धेरै प्यारसँग चल्छन्, सबैको कमाई सगोलमा हुन्छ, कुनै झगडा हुँदैन, तर त्यसलाई स्वर्ग त भनिँदैन। बाबा भन्दै हुनुहुन्छ यस कलियुगी दुनियाँमा पनि कसैको परिवार सगोलमा एकै साथमा धेरै दाजुभाइ परिवार साथमा रहनुहुन्छ, सबैको कमाई पनि त्यसैमा बाँडिन्छ, कुनै खिटपिट हुँदैन, झगडा हुँदैन। तर बाबा भन्नुहुन्छ त्यसलाई स्वर्ग त भनिँदैन। सतयुगमा कसैको घरमा पनि बिरामी दुखी हुँदैनन्, नाम नै छ स्वर्ग। त्यहाँ सबै सुखी हुन्छन्। बाबासँग तिमीले सदा सुखको वर्षा लिन आएका छौ, तिमीलाई ज्ञान मिलेको छ। भन्छन् बाबा हजुर पतित पावन हुनुहुन्छ, हामीलाई पनि पावन बनाउनुहोस्। बाबाको साथमा तिमी बच्चाहरू पनि भगवानका सहयोगी हौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार एक नम्बरमा स्वराज्य लिनको लागि पवित्रताको जग अहिलेदेखि नै बलियो बनाउनु छ। जसरी बाबा पतित पावन हुनुहुन्छ, त्यसै गरी बाबा समान पावन बन्नु छ। बाबा भन्दै हुनुहुन्छ स्वराज्य लिनको लागि पवित्रताको जगलाई हामीले अहिलेबाट बलियो बनाउनु छ। जसरी बाबा निराकार बाबा पतित पावन हुनुहुन्छ, त्यसै गरी बाबा समान हामी पनि पावन प्योर बन्नु छ। 2 नम्बरमा आफ्नो शान्त स्वधर्ममा स्थित रहनु छ। जति हुन सक्छ देह अभिमानलाई छोडेर देही अभिमानी रहनु छ। डेड साइलेन्स अर्थात् अशरीरी रहने अभ्यास गर्नु छ। बाबा सम्झाउनुहुन्छ आफ्नो शान्त, हामी आत्माको शान्ति नै स्वधर्म हो, यही स्वधर्ममा स्थित रहनु छ। जति हुन सक्छ देहको अभिमानलाई छोडेर देही अभिमानी रहनु छ। गहन शान्ति डेड साइलेन्स अर्थात् अशरीरी रहने अभ्यास गर्नु छ। बाबा वरदान दिँदै हुनुहुन्छ आफ्नो अनादि आदि स्वरूपको स्मृतिद्वारा निर्बन्धन बन्ने र बनाउने मर्जीवा भव। आफ्नो अनादि आदि स्वरूपको स्मृतिद्वारा निर्बन्धन बन्ने र बनाउने मर्जीवा भव। जसरी बाबाले लोन लिनुहुन्छ, बन्धनमा आउनुहुन्न, त्यसैगरी तिमी मर्जीवा जन्म लिने बच्चाहरू पनि शरीरको, संस्कारहरूको, स्वभावको बन्धनहरूबाट मुक्त बन। बाबा भन्दै हुनुहुन्छ जसरी बाबाले, शिव बाबाले ब्रह्मा बाबाको शरीरलाई लोनमा लिनुहुन्छ केही समयको लागि, त्यसलाई युज गर्नको लागि, बाँकी बाबा बन्धनमा आउनुहुन्न। त्यसै गरी हाम्रो पनि मर्जीवा ब्राह्मण जीवन हामीलाई प्राप्त भएको छ। त्यसैले बाबा भन्नुहुन्छ संस्कारहरूको, स्वभावको, शरीरको केहीको पनि बन्धनमा नआऊ, बन्धनहरूबाट मुक्त बनाऊ। आफ्नो संस्कार जब चाह्यो, जस्तो चाह्यो त्यस्तै बनाऊ। आफ्नो संस्कार स्वभाव जस्तो चाह्यो त्यस्तै बनाऊ। जसरी बाबा निर्बन्धन हुनुहुन्छ त्यस्तै निर्बन्धन बनाऊ। स्वतन्त्र जतिखेर चाह्यो आउनुहुन्छ, फेरि जानुहुन्छ, कुनैमा फस्नुहुन्न। त्यस्तै बाबा भन्नुहुन्छ तिमी पनि त्यस्तै बन। मूलवतनको स्थितिमा स्थित भएर फेरि तल आऊ। मेरो घर परमधाम, म बाबाको साथमा थिएँ, म अविनाशी आत्मा माथिबाट आएको हुँ। बाबा भन्नुहुन्छ यो मूलवतनको स्थितिमा स्थित भएर फेरि तल आऊ, आफ्नो अनादि आदि स्वरूपको स्मृतिमा रहने गर। आफ्नो अनादि निराकारी दुनियाँको स्वरूप र आदि सतयुगी दैवी दुनियाँको नयाँ जीवनको स्वरूपको स्मृतिमा रहने गर। अवतरित आत्मा सम्झेर कर्म गर्यौ भने अरूले पनि तिम्रो अनुसरण गर्नेछन्। आफूलाई अवतरित आत्मा हो, आफ्नो दिव्य कर्तव्यको लागि म अवतरित भएको छु, फेरि कर्तव्य पुरा गरेर म माथि जान्छु, यो सम्झेर कर्म गर्यौ भने तिमीलाई देखेर अरूले पनि बाबा भन्नुहुन्छ अनुसरण गर्नेछन्। स्लोगन, यादको वृत्तिद्वारा वायुमण्डललाई शक्तिशाली बनाउनु यही मनसा सेवा हो। यादको वृत्तिद्वारा वायुमण्डललाई शक्तिशाली बनाउनु यही मनसा सेवा हो। बाबाले भन्दै हुनुहुन्छ जति सक्छौँ बाबाको यादको वृत्ति बनाऊ। जसरी हुन्छ पहिला हामी दुखी थियौँ, दुःखको वृत्ति थियो, चिन्ताको वृत्ति थियो, प्रवृत्ति पनि दुखी थियो। बाबा भन्दै हुनुहुन्छ अब तिम्रो वृत्ति नै बाबाको याद बाहेक मैले अरू केही गर्नु छैन। बाबाको यादद्वारा आफ्नो वृत्तिले वरिपरिको वायुमण्डललाई यति शक्तिशाली बनाऊ। बाबा भन्नुहुन्छ त्यो नै वास्तवमा मनसा सेवा हो। अच्छा, ओम शान्ति।